जस्तो 25 सालमा स्थापना भएको यो विद्यालय किन यति धेरै लामो समय पछाडि आएर बल्ल भनौँ न यसका कक्षाहरू बढ्दै गए अथवा तहहरू बढ्दै गयो सर? किन त्यस्ता अप्ठ्यारोहरू के पर्यो? त्यहाँ अरू विद्यालयहरू पनि छन् नजिकमा?
ठ्याक्कै यही कारण भनेर त मैले 1 2 3 भन्न नसकौँ होला, तैपनि अब त्यो मेरो बुझाइमा अब त्यहाँ समुदायले नजिकै केही विद्यालयहरू पनि रहेको, अब 65जना चाहिँ टिचिङ स्टाफ
भनेपछि एउटा जम्बो टिम छ सर। कसरी म्यानेज गर्नुभएको छ यत्रो टिमलाई ह्यान्डलिङ गर्न गाह्रो छैन?
होइन, अब त्यो यसो हो, गाह्रो त केही गाह्रो होला, गाह्रो सोच्यो भने गाह्रो हुन्छ, तर पनि ठिक छ, साथीहरूले सहयोग गर्नुभएको छ, आफ्नो तरिकाले चल्ने हो, सिस्टमले चल्ने हो, त्यहाँ एकजना व्यक्तिले चलाएर चल्ने होइन।
जस्तो कति देखिन्छ भने सामुदायिक विद्यालयमा कतिपय दूर दराजमा हेर्ने हो भने त हेर्नुहोस् विद्यार्थीको सङ्ख्या कम, शिक्षकको सङ्ख्या बढी देखिया छ। कति ठाउँमा मर्ज हुन पर्ने छ, मर्ज भइरहेका पनि छन्। अब यत्रो एउटा सेन्टर जस्तोमा रहेको विद्यालय, यत्रो विद्यार्थीहरू भएको एउटा क्यापेसिटी भएको विद्यालयमा यो दरबन्दी दिनुपर्ने हो पक्कै पनि सरकारले।
होइन, अब सरलाई अहिले मैले हजुरले क्वेसन उठाएको अथवा चाहिँ एउटा जिज्ञासा उठाइरहेको ठाउँमा यही टेलिभिजन मार्फत चाहिँ
अनि कतिको गाह्रो छ सर साइन्स चलाउन यहाँ चाहिँ नि?
होइन,
विद्यार्थी कलेक्टेड हो कि सेलेक्टेड हो यहाँकोमा?
हाम्रो चाहिँ सेलेक्टेड नै हो, सेलेक्टेड हो।
तलदेखि माथिसम्मको अवस्थामा है विद्यार्थी सेलेक्टेड हो। सेलेक्टेड विद्यार्थी राख्ने अनि रिजल्ट राम्रो निकाल्ने अनि गर्व गर्ने तपाईँहरू?
त्यो चाहिँ सरले भन्नुभएको एउटा ठाउँमा होला, तर हामीले फेरि सेलेक्टेड विद्यार्थी लिइरहँदा एउटा सेक्सनमा त्यो हाम्रो क्याचमेन्ट एरियामा भएका विद्यार्थीलाई भर्ना लिँदैनौँ चाहिँ भनेको छैनौँ।
अनि विद्यालयमा यो अभिभावकहरूसँग, शिक्षक कर्मचारीहरूसँग, विद्यार्थीहरूसँग अथवा भूप विद्यार्थीहरूसँग अथवा विद्यालयलाई हर तर्फबाट प्रत्यक्ष अथवा परोक्ष रूपमा सहयोग गर्नुहुने महानुभावहरूको अन्तर्क्रियात्मक कार्यक्रम कतिको राख्नुहुन्छ? त्यस्ता कार्यक्रम आवश्यक छ सर?
छ, एकदम आवश्यक। त्यो त सामुदायिक विद्यालयहरूको अभिन्न अङ्ग नै हो। त्यो भएन भने हामी समुदायबाट टाढा हुन्छौँ। र
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजन कार्यक्रम शैक्षिक सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी एकजना शैक्षिक व्यक्तित्वको साथमा रहेर आजको श्रृङ्खलामा शिक्षा सम्बन्धी विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ पोखरा 32 गगनगौडामा अवस्थित गोगन माध्यमिक विद्यालयका प्रधानाध्यापक मोहन राज बराल सर। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। सर, हार्दिक स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ सर?
ठिक छ सर।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ सर?
अहिले खासै त अरू के छ, विद्यालयकै काम हो। दैनिक रूपमा विद्यालय कसरी चलाउने, कता के गर्ने, आउने जाने, त्यो विद्यालयकै दैनिक कामहरू चलिरहेको छ।
हाम्रो फेवा टेलिभिजन हेरिरहनुभएका आम दर्शकहरूलाई यहाँको विद्यालयको बारेमा संक्षिप्त रूपमा परिचय राखिदिनुहुन्छ कि?
हस्, धन्यवाद। यो विद्यालय गोगन माध्यमिक बिद्यालय भनेको पोखरा महानगरपालिका वडा नम्बर 32 अघि नै हजुरले भनिसक्नु भएको छ। यो पोखरा पृथ्वी चोकबाट चाहिँ 16 किलोमिटर 500 मिटर अगाडि पृथ्वी राजमार्गमा काठमाडौँ जाने बाटोमा, बाटोको दाहिनेमापट्टि अब यो बाटोसँगै नजिकै रहेको विद्यालय हो। यो 2025 सालमा त्यहाँका अभिभावकहरूले एउटा शैक्षिक जागरण स्वरूप विद्यालय सञ्चालन गर्ने अभियान अनुसार पुस 25 गतेदेखि कक्षा सञ्चालन भएर अहिले चाहिँ +2 सम्म चलिरहेको एउटा अब सरकारी सामुदायिक विद्यालय। अब यसले यो बिचमा धेरै आरोह अवरोहहरू गर्दै आयो। 2025 सालमा प्राथमिक विद्यालयको रूपमा कक्षा 1, 2, 3 मात्रै सञ्चालन भयो। त्यो समुदायको आवश्यकता, विद्यार्थी र अभिभावकको चाप बढ्दै जाँदा 2050मा आइपुग्दा बल्ल 8 कक्षा पुग्यो। अनि 56बाट 9 र 10 सुरु गर्ने गरी समुदायले अगाडि बढायो। त्यसै गरी 2066बाट कक्षा 11, 12 सुरु गर्ने गरी अगाडि बढ्यो। अनि फेरि त्यसमा तपाईँको अब समुदायले विद्यार्थी र अभिभावकको चाहना बमोजिम अङ्ग्रेजी माध्यमका कक्षाहरू चलाउने भनेर म आफै त्यो स्कुलमा हेड टिचर भएर आइसके पछाडिका कार्यक्रमहरूमा नर्सरीदेखि 10 कक्षासम्म नै अङ्ग्रेजी माध्यमका कक्षाहरू सञ्चालन भए। अनि त्यस पछाडि +2 पनि पढाउनुपर्छ भनेर हामीले +2 पनि सुरु गऱ्यौँ। +2मा पनि फेरि त्यति बेला सुरुमा त हामीले म्यानेजमेन्ट र एजुकेसन दुईवटा सेक्टरबाट मात्रै सुरु गरेका थियौँ। फेरि 67बाट होइन यसलाई साइन्समा पनि चलाउनुपर्छ भन्यौँ, साइन्स पनि चल्यो। त्यो बिचमा धेरै अप्ठ्याराहरू पनि आए र पनि अहिले विद्यालय राम्रै तरिकाले चलिरहेछ। अब अभिभावकको राम्रो सहयोग छ, समुदायको पनि राम्रो सहयोग छ, सरकारी कार्यालयहरूबाट पनि हामीले राम्रै खालको सहयोगहरू पाएका छौँ।
जस्तो 25 सालमा स्थापना भएको यो विद्यालय किन यति धेरै लामो समय पछाडि आएर बल्ल भनौँ न यसका कक्षाहरू बढ्दै गए अथवा तहहरू बढ्दै गयो सर? किन त्यस्ता अप्ठ्यारोहरू के पर्यो? त्यहाँ अरू विद्यालयहरू पनि छन् नजिकमा?
ठ्याक्कै यही कारण भनेर त मैले 1 2 3 भन्न नसकौँ होला, तैपनि अब त्यो मेरो बुझाइमा अब त्यहाँ समुदायले नजिकै केही विद्यालयहरू पनि रहेको, अब फेरि त्यो एउटा समुदायमा जागरण पनि सधैँ एउटै खालको जागरण आइराख्दैन, एउटा खालको लहर आउँछ अनि त्यसले फेरि समुदायलाई विद्यालयतिर आकर्षित गर्न सक्नुपर्ने पनि हुँदो रहेछ। पछिल्लो समयमा हामीले समुदायलाई आकर्षित गर्न सक्यौँ। राज्यको त्यति ठुलो लगानी र सहयोग नहुँदा नहुँदै पनि समुदायको ठुलो सहयोगबाट अहिलेको अवस्थामा हामी अगाडि बढेका छौँ। सरले भन्नुभयो जस्तो कि यो बिचको समय 25देखि 56सम्म लगभग त्यो विद्यालय अलिकति ओझेलमा परे जस्तो रह्यो। अनि 56बाट त्यसले अग्रसर लिने क्रममा 2062 सालमा विद्यालयको रजत जयन्ती मनाउने कार्यक्रम रह्यो। रजत जयन्ती मनाउने कार्यक्रमले समुदायलाई आकर्षित गर्यो। अनि त्यस पछाडि 63मा म त्यहाँ आएँ। म आइसके पछाडि अलिकति यसलाई चाहिँ अहिलेको एउटा अभिभावकको चाहना, विद्यार्थीको आवश्यकता, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश अनुसार अगाडि बढाउनुपर्छ भनेर अन्तर्क्रियाहरू गऱ्यौँ, छलफलहरू चलायौँ, अभिभावकहरूलाई बोलायौँ, समुदायलाई पनि हामीले धेरै पटक विद्यालयमा आमन्त्रण गऱ्यौँ। धेरै पटकको छलफल पछाडि अनि होइन अगाडि बढ्नुपर्छ भन्ने खालका एउटा निर्णयहरू भए र त्यसलाई फेरि राज्यले चाहिँ सपोर्ट गर्दैन, हामी कसरी अगाडि बढ्ने भन्ने क्रममा पनि छलफलहरू भए। त्यो भइसके पछाडि होइन हामीले सहयोग गर्छौँ भन्नुभयो, सहयोग पनि धेरै राम्रो भइरहेछ।
अहिले के छ त्यहाँ विद्यार्थीको सङ्ख्या, शिक्षक कर्मचारीहरूको सङ्ख्या कस्तो छ सर?
ठिक छ सर। अहिले हामी विद्यालयमा विद्यार्थीहरू कक्षा नर्सरीदेखि 10 कक्षासम्म अङ्ग्रेजी सेक्सनतिर भनेर इङ्ग्लिस पढ्ने क्लासहरूमा 800 जना विद्यार्थीहरू छन्। यता नेपाली माध्यमको हामीले त्यो पनि क्लासहरू चलाइरहेछौँ। अब यसलाई दुईवटा माध्यममा चलाउन ठिक बेठिक त्यो एउटा छलफलको पाटो आफ्नो ठाउँमा जाला, तर पनि हाम्रो त्यसमा फेरि 300 जना विद्यार्थीहरू छ र 11-12 सहित गर्दाखेरि करिब 1600 विद्यार्थीहरू हाम्रोमा पढ्दैछन् अहिले। र कर्मचारीको हकमा अब त्यहाँ थायी अस्थायी गरेर टिचिङ नन टिचिङ सबै गर्दा हामी चाहिँ 85 जना छौँ। त्यसमा टिचिङ स्टाफ 65 जना हो, 20 जना चाहिँ नन टिचिङ स्टाफ छ हाम्रो। नन टिचिङ स्टाफभित्र बसको कर्मचारीहरू पनि छन्। 4वटा विद्यालय बस भएको हुनाले अब 4 जना चालक, 4 जना सहचालक, 8 जना भइहाल्यो, 4 जना परिचर, 12 जना भयो, 2 जना विद्यालयको गेटमा बस्ने गार्डहरू हुनुहुन्छ, लाइब्रेरियन अनि साइन्स ल्याबको एसिस्टेन्ट, लेखा गरेर 20 जना त्यतापट्टिको कर्मचारी हुनुहुन्छ। हामी 65 जना चाहिँ टिचिङ स्टाफ गरेर छ।
भनेपछि एउटा जम्बो टिम छ सर, कसरी म्यानेज गर्नुभएको छ यत्रो टिमलाई ह्यान्डलिङ गर्न गाह्रो छैन?
अब होइन, अब त्यो यसो हो, गाह्रो त केही गाह्रो होला, गाह्रो सोच्यो भने गाह्रो हुन्छ, तर पनि ठिक छ, साथीहरूले सहयोग गर्नुभएको छ, आफ्नो तरिकाले चल्ने हो, सिस्टमले चल्ने हो, त्यहाँ एकजना व्यक्तिले चलाएर चल्ने होइन। हामीले एउटा नीति बनाएको छौँ, कार्यक्रमको एउटा सेड्युल बनाएको छौँ, आफ्नो आफ्नो जिम्मा साथीहरूले गर्नुहुन्छ। कतिपय त्यो हेड टिचरसँग भेट हुनैपर्छ, हेड टिचरले काम लगाउनै पर्छ भन्ने छैन, आफ्नो आफ्नो ठाउँमा साथीहरू सक्रिय भइरहनुहुन्छ।
कस्तो कार्य विभाजन गर्नुभएको छ त्यो प्रशासनलाई चुस्त दुरुस्त राख्नको निमित्त?
त्यसको लागि अब एकजना हेड टिचर, एकजना सहायक हेड टिचर, दुईजना हामी छौँ। अनि त्यहाँ फ्याकल्टी वाइज इन्चार्जहरू भनेर हामीले साथीहरूलाई जिम्मा लगाएका छौँ। अङ्ग्रेजी सेक्सन हेर्ने दुईजना साथीहरू हुनुहुन्छ, नेपाली सेक्सनतिर पनि अनि प्लस टूतिर पनि हेर्ने साथीहरूलाई जिम्मा लगाएका छौँ। र यो बसको लागि पनि अब त्यो बसको स्टाफ, अब फेरि बिहान 5 बजीबाट बस चल्छ हाम्रोमा, 5 बजी नै बस स्टाफहरू आएर चलिरहेको हुन्छन्। त्यसैले अब त्यो सबै प्रशासनले चलाउने भन्दा नि बसको लागि छुट्टै एउटा जिम्मा लगाएका छौँ, उहाँहरू आफ्नो तरिकाले काम गरिराख्नुहुन्छ। यस्तो सजिलोसँग चलिरहेछ जस्तो लाग्छ कि होला, त्यो त कार्यव्यस्तता मेरो अलि बढी नै होला। त बिहानदेखि बेलुकासम्म, बिहान 5:30 बजे म स्कुल आइपुगेको हुन्छु, बेलुका करिब करिब 7 बजीसम्म पनि त्यति खटिया हुन्छ, बिदाका दिनमा पनि खटिराखेका हुन्छौँ हामी। तर मलाई व्यक्तिगत रूपमा भार बोके जस्तो लाग्दैन। साथीहरू आफ्नो आफ्नो तरिकाले सहयोग गर्नुभएको छ, चल्नु भएको छ, विद्यार्थीहरू आउनजानी गरिरहेछन्, पढिरहेछन्, त्यो एकदमै सजिलो जस्तो लाग्छ हामीलाई।
भनिन्छ हेडमास्टर गुनाको विद्यालय हुन्छ, यहाँ अत्यन्त डेडिकेटेड हुनुहुन्छ, डिभोटेड हुनुहुन्छ, पक्कै पनि विद्यालयले राम्रो गति लिएको छ। के छ यहाँको विद्यालयमा भइरहेका जुन शिक्षक कर्मचारीहरूको त्यो सङ्ख्या अथवा दरबन्दी के पर्याप्त छ सर? त्यसमा पनि केही छ स्थायी अस्थायी अथवा यो के भन्छ इसिडीमा के छ अवस्था?
ठिक छ। अब यो सरले एकदमै जेन्युन कुरा उठाइदिनु भएको छ। यो राज्यसँग पनि हामीले धेरैचोटि अब यो प्रश्न गरेका छौँ, माग गरेका छौँ, धेरै ठाउँमा क्वेसन उठाउँदा पनि पुरा भइरहेको छैन। हामी जस्तो मैले अघि 65 जना हामी चाहिँ टिचिङ स्टाफ छौँ भने 65 जना मध्ये राज्यले दिएको जम्मा 18 जना दरबन्दी हो। त्यो दरबन्दीभित्र हामी माविमा 2 जना स्थायी छौँ, म र अर्को एकजना सर हुनुहुन्छ। निमाविमा 3 जना थायी टिचर हुनुहुन्छ र प्राविमा 9 जना गरेर हामी करिब 14 जना थायी शिक्षकहरू छौँ। अनि त्यस पछाडि उच्च मावि भनेर पहिलादेखि अहिले उच्च मावि त भन्दैन, तर मावि 11 12 भन्ने हिसाबले 3टा अनुदान दरबन्दी दिएको छ, एउटा राहत दरबन्दी दिएको छ। राहत दरबन्दी माविको लागि हो र 18 जना त्यसरी भयौँ। अनि एकजना लेखा शिक्षक, एउटा एसिडी गरेको छ। अब त्यो हिसाबले एकजना परिचरलाई अलिकति पैसा पठाइदिन्छ। 21 जना 18 जनालाई फुल पेमेन्ट सरकारले दिएको छ, 3 जनालाई चाहिँ अब आधा जस्तै दिएको छ। हामी विद्यालयले थपेर उहाँहरूलाई काममा लगाएका छौँ र अरू सबै निजीबाट गरिरहेछौँ। र निजीबाट गर्दा त्यही त त्यो
यसको कसरी व्यवस्थापन गर्नुभएको छ? यत्रो ठुलो सङ्ख्यामा निजीबाट कर्मचारी व्यवस्थापन अथवा शिक्षकहरू व्यवस्थापन गर्न त पक्कै गाह्रो छ विद्यालयलाई।
करिब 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 अहिले भने जस्तै अब 65 जना टिचिङ स्टाफ र 20 जना नन टिचिङ भन्यो भने आखिर त्यो 21 जनालाई राज्यले केही सपोर्ट गर्यो भन्ने बित्तिकै 64 जना टोटल्ली विद्यालयबाट र त्यो 21 जनाभित्र पनि 3 जनालाई विद्यालयले केही न केही सपोर्ट गर्नु परिराख्दा ठुलो एमाउन्ट चाहिँ हामीलाई विद्यालयभित्र सेयर गर्न परिरहेछ। तर हामीले अभिभावकहरू भेला गऱ्यौँ, समुदायलाई आकर्षित गऱ्यौँ। के गर्ने त अब तपाईँहरू राज्यले दिएन हामी विद्यालय नचलाउँ भन्नुहुन्छ भने ठिक छ, हामीले टाउको दुखाउने विषय एउटा शिक्षकले, एउटा चाहिँ व्यवस्थापन समितिले कोही दुई चारजनाले मात्रै टाउको दुखाउने कुरा होइन भनिसकेपछि अभिभावकहरूले हामी स्वतःस्फूर्त रूपमा चाहिँ सहयोग गर्छौँ। हाम्रै नामबाट, अभिभावकै नामबाट विद्यालयलाई हामी सहयोग गर्छौँ। तपाईँहरूले शिक्षा दिने काम तपाईँहरूको, सपोर्ट गरेर विद्यालयलाई चाहिँ अप्ठ्यारो नपार्ने काम हाम्रो भनेर अभिभावकहरूले नै हामीले अब अभिभावकको नामबाट चाहिँ एउटा सहयोग स्वरूप लिएका छौँ।
भनेपछि फी लिनुहुन्छ विद्यार्थीहरूबाट। अरू के छ? अरू त्यस्ता अर्थोपार्जनका भनौँ न विद्यालयका त्यस्ता आम्दानीका स्रोतहरू केही छन् अरू?
अरू त्यस्तो हाम्रो छैन। अरू विद्यालयहरूमा कतै सटरहरू होलान्, कतै चाहिँ भाडामा लगाउने ठाउँहरू होलान्, कतै त्यो प्राकृतिक स्रोतलाई उपयोग गर्ने ठाउँहरू पनि देखेका छौँ हामीले, होइन। त्यो अब राज्यले दिएको कुरा हामीले त्यसलाई एउटा आलोचना गरेको त होइन, देखेको छौँ भन्ने मात्रै हो। हाम्रो विद्यालयमा त्यस्तो केही पनि छैन। हामी
जस्तो कति देखिन्छ भने सामुदायिक विद्यालयमा कतिपय दूरदराजमा हेर्ने हो भने त हेर्नुहोस् विद्यार्थीको सङ्ख्या कम, शिक्षकको सङ्ख्या बढी देखिया छ। कति ठाउँमा मर्ज हुन पर्ने छ, मर्ज भइरहेका पनि छन्।
अच्छा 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 छन्
अब यत्रो एउटा सेन्टर जस्तोमा रहेको विद्यालय, यत्रो विद्यार्थीहरू भएको एउटा क्यापेसिटी भएको विद्यालयमा यो दरबन्दी दिनुपर्ने हो पक्कै पनि सरकारले, है।
होइन। अब सरलाई अहिले मैले हजुरले क्वेसन उठाएको अथवा चाहिँ एउटा जिज्ञासा उठाइरहेको ठाउँमा यही टेलिभिजन मार्फत चाहिँ हाम्रो सम्बन्धित निकायहरूमा अलिकति आवाज पुगोस् र हाम्रो माग उहाँहरूले सुनवाई गरिदिनुहोस् भन्ने मेरो चाहिँ एउटा अनुरोध पनि छ सरसँग मार्फत, हजुर मार्फत। अब हजुरले भने जस्तै कतिपय सरकार यो पोखरा महानगरपालिका भित्रैका कतिपय विद्यालयहरूमा पनि विद्यार्थी सङ्ख्या थोरै भएको हामीले देखिरहेछौँ। हाम्रै वरिपरि पनि त्यस्ता विद्यालयहरू छन्, विद्यार्थी सङ्ख्या छैन, टिचर मात्रै दरबन्दी त्यहाँ भइरहेछ। अब यो महानगरले, अब जिल्लाको शिक्षा समन्वय इकाइले, जुन जुन सम्बन्धित निकायहरू छन् उहाँहरूले एउटा डिसिजन गरेर ती विद्यालयहरूलाई ठिक छ, मैले त अझै कति पनि भन्ने गरेको छु भने हाम्रो पाएक पर्ने विद्यालयहरू हामीमा गाभिदिनुहोस्, विद्यार्थी ल्याउने त्यो बसको सुविधा दिएर ल्याउने जिम्मै हाम्रो भयो, विद्यार्थीलाई अलपत्र हामी छाड्दैनौँ। अनि त्यो टिचर पनि त्यहाँ अन्यत्र त्यत्तिकै एउटा अलपत्र जस्तो भइरहन भन्दा त्यसलाई व्यवस्थित गर्ने गरी निर्णय गरिदिनुहोस् भन्ने हामीले धेरैचोटि कुरा गर्छौँ। अब उहाँहरूका आफ्ना अप्ठ्यारा के छन् त्यो हामी बुझ्दैनौँ, तर पनि भइरहेको छैन। अब गाउँमा दूरदराजमा त हजुरले भने जस्तो धेरै छ। अब यो बसाइँ सराइका कारणले पनि होला, अरू सुविधाका कारणले पनि होला, तर सहरभित्रै पोखरा महानगरपालिकाभित्रै हजुरले अघि भने जस्तै विद्यार्थी सङ्ख्या र शिक्षक सङ्ख्याको गणना गर्ने हो भने कतै कतै त्यो चाहिँ नमिलेका धेरै ठाउँहरू छन्।
जस्तो यसरी विद्यार्थीबाट जस्तै फीहरू शुल्कहरू लिनुहुन्छ होइन, अब अभिभावकै अब भनौँ न एक हिसाबले उहाँहरूले नै मिटिङबाट पास गरेर दिएको अवस्था छ। कस्तो किसिमको शुल्क लिनुहुन्छ, कति लिनुहुन्छ?
हामीले कक्षा वाइज त्यो अब नर्सरीदेखि नै 10 कक्षासम्म नै अब त्यसलाई थोरै यो हाम्रो चाहिँ खर्च व्यवस्थापन अथवा त्यसलाई हजुरले भने जस्तो खर्च व्यवस्थापनलाई हेरेर एउटा एमाउन्ट चाहिँ वार्षिक रूपमा हामी एउटा प्लानिङ गर्छौँ।
खर्च व्यवस्थापनको हिसाबले हेरेर
र हामीले अभिभावकसँग प्रतिबद्धता व्यक्त गरेको कुरा पनि के हो भने त्यो पहिला पनि र अहिले पनि भविष्यमा पनि गोगन माविले गर्ने भनेको यो शिक्षा चाहिँ निजी विद्यालयहरूले दिएको र वरिपरिका विद्यालयले दिएको भन्दा पनि राम्रो दिने, टिचरलाई सुविधा पनि हामीले राम्रै दिएका छौँ। टिचरहरूलाई हुन त नेपाल सरकारले तोकेको दरबन्दी अनुसारकै स्यालेरी दिन अलि सकिरहेको छैनौँ अझैसम्म पनि। त्यो हाम्रो विद्यालयको तर्फबाट त्यसलाई अब कमजोरी भनौँ अथवा कसरी स्वीकार गर्नुपर्ने छ र आगामी दिनमा हामी त्यसलाई चाहिँ फेरि त्यो लेभलमा जाने गरी सोच त बनाइरहेको छौँ। तर पनि हामी शिक्षा र विद्यार्थीलाई सुविधा चाहिँ त्यो खालको सेवा प्रदान गर्छौँ, तर अभिभावकसँगबाट हामीले चाहिँ त्यति निजी विद्यालयहरूले लिए जस्तो नलिकन अलिकति सहुलियतपूर्ण तरिकाले म्यानेज गर्छौँ भनेका छौँ। र अहिलेसम्म हामीले त्यति धेरै अप्ठ्यारोसँग अभिभावकलाई अप्ठ्यारो पारेका पनि छैनौँ। अभिभावकहरूले त्यो एउटा स्वतस्फूर्त रूपमा सहयोग गर्नुभएको पनि छ र विद्यालय चलेको पनि छ। अब हामीले एउटा प्लानिङ गर्छौँ र त्यही प्लानिङको आधारमा के गर्दा उपयुक्त हुन्छ भनेर एउटा
डिसिजन गर्नु भएको छ।
त्यही
अनि के छ यो विद्यालयका सबैभन्दा राम्रो भनौँ न अथवा सबल पक्षहरू के के हुन् सर?
हाम्रो सबल पक्ष भनेको एउटा त हामीले अब यसलाई अभिभावक र विद्यार्थीको चाहना आवश्यकता अनुसार समुदायले खोजे अनुसारको दुइटै माध्यममा हामीले शिक्षा दिइरहेका छौँ। अब यो दुईवटा माध्यममा शिक्षा दिनु राम्रो नराम्रो मैले अघि नै भने, त्यसका बहस र अन्तर्क्रिया छलफलहरू आफ्नो ठाउँमा होलान्। हामीले अहिले त्यो गरिरहेका छौँ र त्यसले समुदाय सन्तुष्ट भएको हामीले पाएको हुनाले त्यो एउटा राम्रो पक्ष भनेका छौँ। अर्को चाहिँ अहिले हाइवेको नजिकमा विद्यालय भएको हुनाले अब विद्यार्थीहरू हिँडेर जान आउन असाध्यै गाह्रो मान्ने अवस्थामा बसले सुविधा जुन दिइरहेछ त्यसले पनि अभिभावकलाई आकर्षण गरेको हामीले पाइरहेछौँ।
भनेपछि प्रत्येक वर्ष विद्यार्थी बढिरहेछ, जबकि सुविधा बसको सुविधा बढाउनु भएको छ। त्यो माथि स्कुल लेभल भनौँ न तलका कक्षाहरूदेखि 11-12 सम्मकै अवस्थामा लागू भएको छ सर।
बढिरहेछ, 12 सबै ठाउँमा लागु भएको छ। हामीले त्यसलाई त्यही कारणले 11-12 को केही क्लासहरू बिहानमा पनि चलाएको छौँ। बसको सुविधा अलिकति अप्ठ्यारो पर्ने भएको हुनाले बिहान यो साइन्स र म्यानेजमेन्टको एउटा ग्रुप चाहिँ बिहानमा पनि चलाएको छौँ, अरू चाहिँ दिउँसोमा चलाउँदा पनि फेरि एउटा म्यानेजमेन्ट र एजुकेसनका क्लासहरू 11 बजी सुरु गरेका छौँ। अब त्यसलाई त्यो टाइम म्यानेज गर्नुपर्ने विभिन्न कुराहरूले गर्दाखेरि क्रेडिट our त हामी पुर्याएको छौँ सर, पुर्याएको छौँ।
त्यो क्रेडिटहरू पुगेको छ, टाइमिङ पुर्याउनु भएको छ त्यो।
त्यो त
अनि कतिको गाह्रो छ सर साइन्स चलाउन यहाँ चाहिँ नि?
होइन, सुरुको वर्षमा हाम्रो चाहिँ सेलेक्टेड नै हो, सेलेक्टेड हो।
विद्यार्थी कलेक्टेड हो कि सेलेक्टेड हो यहाँकोमा? तलदेखि माथिसम्मको अवस्थामा है विद्यार्थी सेलेक्टेड हो? सेलेक्टेड विद्यार्थी राख्ने अनि रिजल्ट राम्रो निकाल्ने अनि गर्व गर्ने तपाईँहरू
त्यो चाहिँ सरले भन्नुभएको एउटा ठाउँमा होला, तर हामीले फेरि सेलेक्टेड विद्यार्थी लिइरहँदा एउटा सेक्सनमा त्यो हाम्रो क्याचमेन्ट एरियामा भएका विद्यार्थीलाई भर्ना लिँदैनौँ चाहिँ भनेका छैनौँ। हाम्रो क्याचमेन्ट एरियाको विद्यार्थीले गोगन माविमा भर्ना हुन खोज्दा नपाएको केस छैन। हामीले भर्ना चाहिँ लिएका छौँ, तर हामीले क्लासहरू म्यानेज गर्दा सेलेक्टेड विद्यार्थीहरूलाई लिएर कुनै क्लासहरूमा अलि अब एउटा विद्यार्थीको क्षमता अनुसार उनीहरूको योग्यता र क्षमता अनुसारको शिक्षा दिन सकिएन भने उसको भारी बोक्ने क्षमतै छैन, ठुलो भारी बोकाइदिँदा ऊ झनै कमजोर बन्न जाने स्थिति हुने भएको हुनाले हामीले त्यो छुट्याएर अलिक सेलेक्टेड विद्यार्थीहरूलाई त्यही खालको शिक्षा दिएर अगाडि लाने पनि गरेका छौँ। सरले अघि उठाउनुभयो साइन्स स्थापना गर्दा केही सजिलो भयो कि भएन भन्ने कुरा पनि उठाउनुभयो। सुरुमा हामीले 67मा विज्ञान विषयमा अध्यापन सुरु गर्न खोज्दा म आफै हेड टिचर थिएँ। एउटा चाहिँ त्यहाँको हाम्रै विद्यालयबाट पास भएका विद्यार्थीहरूले पनि गोगनमा चल्छै चल्दैन भनेर वेट एन्ड सीमा रहेको अवस्था थियो। पछि हामीले एउटा त्यो युवा सचेतना मञ्च नेपाल भन्नेसँग एउटा सम्झौता गऱ्यौँ र दाङबाट विद्यार्थी ल्याएर 31 जना विद्यार्थी दाङबाट लिएर आएर साइन्सको लागि मात्रै, त्यो 31 जना नै साइन्समा।
त्यो साइन्सकै लागि
जब दाङबाट हामीले विद्यार्थी लिएर आएर भर्ना गऱ्यौँ अनि हाम्रो क्षेत्रका पनि विद्यार्थीहरू भर्ना भए 10 जना।
किन सर दाङमै पुग्नुपर्ने कारण के थियो यहाँ?
त्यो युवा सचेतना मञ्च नेपालसँग हाम्रो सम्झौता थियो।
ए उनीहरूको सम्पर्क भएको कारणले। हजुर,
त्यो चिनको एउटा सिएमएससी कलेजमा आफ्टर क्लास 12 चाहिँ यो एमबिबिएस डक्टर पढ्न जाने गरी हामीले एउटा सम्झौता गरेका थियौँ। त्यो सम्झौताका कारणले विद्यार्थी खोजिदिने जिम्मा चाहिँ युवा सचेतना मञ्च नेपालको उहाँहरूले दाङमा खोज्नुभयो।
उहाँहरूको भयो।
11-12 फ्रीमा पढाइदिने जिम्मा गोगन माविको, त्यो होस्टेलसहित हामीले राख्यौँ। त्यो होस्टेल चाहिँ त्यहाँ हाम्रो स्थानीय एकजना समाजसेवी बुद्धिमान गुरुङ हुनुहुन्थ्यो, उहाँले होस्टेल फ्रीमा उपलब्ध गराइदिनु भयो। हामीले त्यहाँ राखेर पढायौँ।
अनि शिक्षक कर्मचारीलाई के गर्नुभयो त?
शिक्षक कर्मचारीलाई हामीले त्यही समुदायबाट प्राप्त भएको सहयोगबाट एक वर्ष चाहिँ हामीले 2 वर्ष त्यो दाङको विद्यार्थी पढेर गइन्जेललाई चाहिँ हामीले शिक्षकहरूलाई समुदायको सहयोगबाटै स्यालेरी दिएर धान्यौँ। त्यस पछाडि अहिले हजुरले भने जस्तो विद्यार्थीहरूको एउटा चाहिँ आकर्षण बढ्यो र सेलेक्टेड विद्यार्थीहरू हुने गरी हामीले इन्ट्रान्स इक्जाम लिएर भर्ना गर्ने अवस्था आयो।
कस्तो छ अहिले रिजल्ट विगतदेखि वर्तमानसम्म हेर्दाखेरि?
अहिले राम्रो छ सर। गएको वर्ष मात्रै पनि हाम्रो कक्षा 12 उत्तीर्ण विज्ञान विषय पढेका विद्यार्थीहरू यो एमबिबिएसमा अञ्जली आचार्य अहिले एमबिबिएस फ्री सिटमा फ्री कोटामा नाम निकाल्न सफल हुनुभएको छ। डेन्टिस्टमा यो डेन्टिस्टको लागि ब्याचलर पढ्नको लागि पनि विद्यार्थीहरू सेलेक्सन हुनुभएको छ। अनि त्यस पछाडि गएर फरेस्ट्रीमा सेलेक्सन हुनुभएको छ। अनि विदेशका कलेजहरूमा पनि फ्रीमा पढ्नको लागि नाम निकाल्न सफल हुनुभएको छ। त्यो हिसाबले र यहीँ नेपालभित्र पनि धेरै ठाउँमा उहाँहरूले जुन प्रतिस्पर्धा गर्नुपर्ने ठाउँमा गोगन माविको विद्यार्थीले प्रतिस्पर्धा गर्न सक्नुभएको हुँदा हामी चाहिँ त्यति कमजोर छैनौँ, राम्रै तरिकाले म्यानेज गरेका छौँ र विद्यार्थीहरूलाई राम्रै तरिकाले उहाँहरूको क्षमता बढाउने, प्रतिभा बढाउनका लागि हामीले सहयोग गरेका छौँ भन्ने कुरामा एकदमै त्यो कन्फिडेन्ट छ। तर पनि हामीले जति गर्नुपर्ने गरिसक्यौँ भन्ने चाहिँ होइन फेरि।
अनि के छ विद्यार्थीहरूका ती अद्वितीय क्षमताहरू, प्रतिभाहरू प्रस्फुटन गर्न कस्ता कस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आउनु भएको छ?
ठिक छ, धन्यवाद सरले त्यो पनि एउटा राम्रो पाठकको क्वेसन जिज्ञासा झिकिदिनु भयो। हामीले विद्यालयभित्र पनि त्यो एक्जिबिसन भन्ने हिसाबले साइन्स पढ्ने विद्यार्थीहरू र साइन्स नपढ्नेहरूलाई पनि हरेक शुक्रबार शुक्रबार यो अतिरिक्त क्रियाकलापहरू उनीहरूका प्रतिभा प्रस्फुटन गर्ने कार्यक्रमहरू आयोजना गरिरहेका हुन्छौँ। र गएको वर्ष मात्रै हामीले 4-5 वर्ष अगाडिबाट गरिरहेको थियौँ। यो हाम्रो त्यहाँ लेखनाथ क्षेत्रको सबभन्दा एउटा ठुलो माहौल, ठुलो जनमानस जुट्ने लेखनाथ उद्योग वाणिज्य सङ्घले गर्ने लेखनाथ महोत्सवमा हाम्रो विद्यालयतर्फबाट साइन्सका त्यस्ता एक्जिबिसन उनीहरूले चाहिँ अनुसन्धान गरेका र आविष्कार गरेका नयाँ कुराहरू लगेर त्यहाँ स्टल बुकिङ गरेर अनि त्यसलाई चाहिँ त्यहाँ प्रदर्शन गर्ने गरी आयोजना गरिरहेछौँ। गएको वर्ष पनि यो अहिले गएको पुसको 9 गतेबाट त्यस्तो कार्यक्रम थियो। त्यसमा हाम्रो विद्यालयले विद्यार्थीहरूले नै आफैले आविष्कार गरेका र अनुसन्धान गरेर निकालेका करिब 10वटा आइटमहरू हामीले त्यहाँ राखेका थियौँ। त्यो जुन त्यही त त्यही मैले जोड्दै थिएँ, सरले ल्याउनु भयो।
जनमानसको आकर्षण कतिको बढाएको थियो सर त्यो बेला?
त्यहाँ हेर्दाखेरि मान्छेहरूले त्यो जो त्यहाँभित्र पसिरहेछ, त्यो महोत्सवभित्र पसिरहेछ, उसले गोगन माविको एक्जिबिसन नहेरिकन हामी गेटकै नजिकमा पाएको थियौँ। फेरि त्यो हाम्रो सौभाग्य, हाम्रो व्यवस्थापन समितिको अध्यक्ष पनि त्यहाँ उद्योग वाणिज्य सङ्घमा यसो अलिकति सम्पर्क भएको कारणले हामीले त्यो नहेरिकन, गोगन माविको एक्जिबिसन नहेरिकन भित्र पसेको मान्छे फर्काउँदा हेरेर निस्कने र पस्दाखेरि नै त्यो हेरेर मात्रै जाने र त्यहाँ हाम्रो हरेक दिन मान्छेहरूको भिडभाड हेर्दा त्यो विद्यार्थीहरूले जे गरे, हामीले जे तिनीहरूलाई त हामीले सपोर्ट मात्रै गरे हो, जे भयो त्यो चाहिँ एकदमै एउटा विद्यार्थीहरूको प्रतिभालाई सहयोग पुग्ने खालको, तिनीहरूलाई एउटा हौसला र उत्साह पुग्ने खालको थियो। त्यसले गर्दा विद्यार्थीहरूको भविष्यमा उनीहरूले आफ्नो प्रतिभाहरू जन्माउन र प्रतिभालाई चाहिँ अलिकति प्रस्फुटन गर्न सहयोग पुगेको हामीले पाएको थियौँ। हामीले खर्च चाहिँ विद्यालयले म्यानेज गरिदिएको हो, सामान किनेर विद्यार्थीले बिलसहित सामान लिएर आए, हामीले बिल पेमेन्ट गरिदियो हो, तर अरू सबै काम उनीहरूले गरे। त्यो महोत्सवमा धेरै मान्छेले आकर्षणको केन्द्रबिन्दु बन्यो, राम्रो।
जस्तो यहाँको विद्यालयले साइन्स, म्यानेजमेन्ट र एजुकेसन भन्नुभयो होइन, कक्षा 11-12 मा अरू कुनै त्यस्तो प्राविधिक धारमा विद्यालय लान चाहनु भएन?
हजुर अहिले त्यसैमा थोरै त्यहाँनिर अब अहिले हामीले यो वर्षबाट होटल म्यानेजमेन्टको क्लास पनि सुरु गर्न खोजेका छौँ र हाम्रो त्यसको ल्याबहरू सबै तयार भइसकेको छ। अब हामी एसईको रिजल्ट हुने बित्तिकै त्यसमा चाहिँ भर्नको लागि विद्यार्थीहरूमा सम्पर्कमा जाने गरी तयारी अवस्थामा बसेका छौँ। र अर्को सरले भन्नुभएको चाहिँ अब यो प्राविधिक धारतिरको कुरामा अहिले अरू कास्की जिल्लामा चलेका प्राविधिक धारका लाइनहरूका क्लासहरू भएको अथवा चलाएका विद्यालयहरूमा सम्पर्क गर्दा कतिपय अलिकति चलाउन गाह्रो भएको हो कि भन्ने खालको पाइरहेछौँ। त मैले चाहिँ एउटा अब यो विद्यार्थीहरूको मैले अघिदेखि जोडिरहेको छु, समुदायको आवश्यकता के हो र विद्यार्थीले खोजेको के हो त्यो कुरा समेट्न सकिएन भने प्राविधिक धारको लाइन भनेर मात्रै हुँदैन भनेर हामीले गोगन माविले गर्न खोजेको चाहिँ यो इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स विषयका क्लासहरू चलाउने, कमाउँदै पढ्दै 4 घन्टा विद्यालयमा पढ्छ, 4 घन्टा टिचरको सुपरभिजनमा उसले समुदायमा गएर आफूले काम गरेर पैसा कमाउँछ। इलेक्ट्रोनिक्स भनेको मोबाइल र घडीहरू अथवा फ्रिजहरू, त्यो बिग्रेका इलेक्ट्रिकल सामानहरू त्यो बनाउने कुरा र इलेक्ट्रिकल भनेको हाउस वायरिङदेखि लिएर सबै कुरा गर्ने, यो दुईटा विषयमा प्राविधिक क्लासहरू चलाउनका लागि हामीले प्रोफाइल तयार पारेर त्यसको चाहिँ फाइल पनि सङ्घीय शिक्षा विभागमा हामीले पेस गरिसकेका छौँ।
कहिलेबाट सुरु होला सर यो?
अहिले मानव स्रोत विकास केन्द्र भन्छ, त्यहाँ पेस गरिसकेका छौँ। अब त्यसलाई अलिकति त्यसको खर्चको जुन कुरा मैले त्यहाँ हेर्दाखेरि लाग्ने कुरामा अब राज्यको सपोर्ट पाए भनेर हामीले चाहिँ त्यतापट्टि आशा गरेर कुरेर वेट एन्ड सीमै बसेका छौँ। अब मेरो विचारमा नेक्स्ट इयरदेखि हामी त्यसलाई चाहिँ क्लास सञ्चालन गर्न सक्छौँ कि भन्ने गरी आयोजना छ हाम्रो योजना।
अनि विद्यालयमा यो अभिभावकहरूसँग, शिक्षक कर्मचारीहरूसँग, विद्यार्थीहरूसँग अथवा भूप विद्यार्थीहरूसँग अथवा विद्यालयलाई हर तर्फबाट प्रत्यक्ष अथवा परोक्ष रूपमा सहयोग गर्नुहुने महानुभावहरूको अन्तर्क्रियात्मक कार्यक्रम कतिको राख्नुहुन्छ? त्यस्ता कार्यक्रम आवश्यक छ सर?
यो पनि छ एकदम आवश्यक। त्यो त सामुदायिक विद्यालयहरूको अभिन्न अङ्ग नै हो। त्यो भएन भने हामी समुदायबाट टाढा हुन्छौँ र गोगन माविले अहिलेसम्म त्यो गर्न सकेकै कारणले यहाँसम्म आइपुगेको। व्यवस्थापन समिति, अभिभावक सङ्घ उहाँहरूले पनि त्यो खालको एउटा वातावरण बनाइराख्नु भएको छ। व्यवस्थापन समितिका साथीहरू पनि समुदायमा राम्रै तरिकाले लागेर विद्यालयप्रति समुदायको जुन एउटा सपोर्ट चाहिने हो, सहयोग चाहिने हो, अनि समुदायको चासो र आकर्षण बढाउने काममा लागिराख्नु भएको छ। अभिभावक सङ्घले पनि त्यो गरिरहेछ र हामीले अन्तर्क्रियाका हिसाबले प्राय त्यो त्यहाँ बच्चा पढाउने अभिभावकहरूलाई त वर्षको दुईचोटिदेखि अब करिब करिब तिनचोटिसम्म पनि हामी छुट्टै तरिकाले बोलाउँछौँ र हरेक पटकको परीक्षामा नतिजा लिन अभिभावक आउनै पर्ने गरी हामीले विद्यार्थी मार्फत चाहिँ इन्भाइट गरेका हुन्छौँ। उहाँहरू आउनुहुन्छ पनि।
सहभागिता राम्रो छ, उहाँहरूको अपनत्व लिने, विद्यालयप्रति चासो खाँचो राख्ने,
एकदम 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 त्यसमा त शङ्कै छैन। एकदमै त्यो नभए त गोगन मावि यो ठाउँमा आउनै सक्दैन। त्यो त म एकदमै तपाईँ
यसको मुख्य श्रेय चाहिँ नि अभिभावकज्यूहरूलाई पनि दिन चाहनुहुन्छ।
अभिभावकजीहरू नै हुनुहुन्छ, समुदाय नै छ, समाजसेवीहरू, त्यहाँको व्यवस्थापन समिति लगायत त्यहाँका चाहिँ एकदम बुद्धिजीवी शिक्षाप्रेमी समुदायकै मान्छेहरूले विद्यालयलाई यहाँसम्म ल्याउन सहयोग गर्नुभएको छ। न त हामीले मात्रै त के गर्ने, हामीले एउटा चाहिँ अग्रसर बनेर काममा चाहिँ दौडधुप गरेका छौँ मात्रै, त्यति नै हो सहयोग त समुदाय।
एउटा विद्यालयलाई सबल र सक्षम बनाउन एकजना हेडमास्टर भनौँ न, प्रधानाध्यापकको भूमिका कस्तो रहन्छ सर?
होइन, प्रधानाध्यापकको चाहिँ दुईवटा कुरा मैले एउटा भन्नु हजुरले, मैले दुईवटा कुरा के देखेको छु भने एउटा चाहिँ भिजन चाहिँ प्रभावकै चाहिन्छ। विद्यालयलाई यसरी अगाडि बढाउनुपर्छ, यो ठाउँमा पुर्याउनुपर्छ भन्ने भिजन चाहिँ त्यो प्रवाहको नेतृत्वमा ठिक छ। सरसल्लाह सुझावहरू त समुदायले दिन सक्छ, स्टाफले दिन सक्छ, अरूबाट पनि लिन सकिन्छ। त्यहाँ आइसकेपछि त्यसलाई क्याटेगोरी गरेर यसलाई अगाडि बढाउने भनेर नेतृत्वदायी अङ्गमा बसेर काम गर्ने प्रवाहले गर्नु पर्यो, व्यवस्थापन समितिले त्यसलाई साथ दिनु पर्यो। र जब त्यो निर्णय हुन्छ त्यसलाई कार्यान्वयन गर्ने क्रममा पनि त फेरि अग्रसर भएर समय पनि दिनु पर्यो, दौडधुप पनि गर्नु पर्यो। अप्ठ्यारोहरू आउँछन्, हाम्रो विद्यालयमा पनि केही अप्ठ्यारोहरू आयो होला नि, अप्ठ्यारै नआइकन हामी एकदमै त्यो ठाउँमा पुगेका त छैनौँ होला, तर त्यो अप्ठ्यारोसँग नआत्तिकन अग्रसर हुनैपर्छ। प्रवाहले चाहिँ अलिक बढी नै समय पनि दिनुपर्छ र योगदान पनि दिनैपर्छ। र
कहिलेकाहीँ त्यसरी आउने त्यस्ता कन्फ्लिक्टहरू हुन्छ नि सर, द्वन्द्वहरू कसरी म्यानेज गर्नुहुन्छ?
हजुर हजुर हजुर
विद्यार्थीमा पनि होला, शिक्षकहरूमा पनि आउला कहिले होइन, कर्मचारीहरूमा पनि आउँछ, कसरी म्यानेज गर्नुहुन्छ त्यस्ता कन्फ्लिक्टहरूलाई?
आउँछ आउँछ आउँछ। त्यसलाई पहिलो कुरा त हामी अन्तर्क्रिया र छलफल गर्छौँ। उहाँहरूको पहिलो कुरा जस्तो सरले भन्नु कन्फ्लिक्ट आउँछ, विद्यार्थीमा नि आउँछ, टिचरमा नि आउँछ, कर्मचारीमा नि आउँछ, समुदायमा नि आउँछ, कहिलेकाहीँ व्यवस्थापन समितिकै साथीहरूको बिचमा आउला हुन्छन्। त्यसलाई हामी पहिला चाहिँ बुझ्छौँ। बुझिसकेपछि उहाँहरूको त्यो कन्फ्लिक्ट कहाँबाट सुरु भएको भनेर जरोमा पुग्ने कोसिस गर्छौँ र जरोमा पुगिसकेर सम्बन्धित पक्षलाई तपाईँको यहाँबाट सुरु भएको, यो चाहिँ तपाईँको अलिकति कमजोरी रह्यो कि भनिदिएपछि मान्छेले रियलाइज गर्छ। जब हामी जरोमा नपुगिकन बिचमा प्याट्ट बोलेर डिसिजन दियौँ भने मान्छेले त्यसलाई फरक तरिकाले म माथि थोपरियो भन्ने कुराले जान्छ। हामी ठ्याक्कै त्यसको जरोमा पुगिसकेर कुरा बुझाइदिएपछि बुझ्ने मान्छेले मैले चाहिँ कमजोरी गरेको छु भन्ने बुझ्छ, नरम भइहाल्छ। मैले अहिलेसम्म पाएको त्यही हो।
जस्तो यहाँ प्रधानाध्यापक भइरहँदाखेरि गगन माविको एउटा प्रधानाध्यापक हुँदा अथवा भनौँ शिक्षकको रूपमा पनि रहनुभयो होला, त्यो भइरहँदाखेरि सबैभन्दा गर्व गर्ने ठाउँ अथवा गर्व गर्ने एउटा अचिभमेन्ट हुन्छ नि, उपलब्धि के हो त गगन माविको?
ठिक छ, मेरो व्यक्तिगत रूपमा भन्दा नि विद्यालयले जुन प्रगति गरेर अहिलेसम्म त्यहाँ त्यो ठाउँमा आइपुगेको छ, समुदायले विद्यालयले हेर्ने दृष्टिकोण जुन छ त्यो एउटा पोजिटिभ भएछ। मैले गर्व गर्ने भनेको एउटा त्यही नै हो, विद्यालयको सफलता। शिक्षकहरू पनि त्यहाँ अहिलेसम्म मलाई लाग्छ असन्तुष्ट भएर मेरो अथवा विद्यालयको नेगेटिभमा रहनुभएको कोही पनि हुनुहुन्न। मलाई त्यो 85जना स्टाफले नै अहिले मैले फोन गरेर पोखरा आउनु पऱ्यो भने पनि मान्नुहुन्छ भन्ने म विश्वस्त छु। अनि होइन भोलि त बिहान 4 बजे के अरे 7 बजेदेखि विद्यालयमा खट्नुपर्ने छ साथी हो भन्यो भने पनि खट्नुहुन्छ। त्यो नै मेरो एउटा उपलब्धि भन्ने हो। र अर्को चाहिँ व्यवस्थापन समिति, अभिभावक सङ्घ, समुदायका साथीहरूले पनि त्यसलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ र त्यसको माध्यमले विद्यार्थीले जुन एउटा उपलब्धि हासिल गरिरहेछन् र विद्यार्थीले गोगनमा पढेर गइसकेपछि मैले यो काम नलाग्ने विद्यालयमा पढेको कारणले अथवा त्यहाँ भर्ना भएको कारणले मेरो भविष्य कमजोर भयो भन्ने अहिलेसम्म त्यस्तो छैन र उनीहरू उत्साहित छन्। त्यो नै गर्व गर्ने ठाउँ हो भन्ने लाग्छ मलाई।
के छ अहिले यो विद्यार्थीहरूमा एउटा आचरण, अनुशासन, मर्यादा होइन, यस्ता कुराहरू हराउँदै गएको अवस्था छ। गोगन माविले कसरी यस्ता कुरामा ख्याल गरेको छ, विद्यार्थीहरूलाई कसरी व्यवहारिक शिक्षा दिएको छ भन्ने कुरामा ठोकुवा गर्न सक्नुहुन्छ सरले?
ठोकुवा गरेर अरूभन्दा हामीले राम्रो, त्यो अरूभन्दा राम्रो भन्नभन्दा नि हामीले एकदमै 100% सही गरेका छौँ त नभनौँ, त्यस्तो चाहिँ हुँदैन सर है। 100% चाहिँ त संसारभरि त्यो सर्वमान्य, सर्वव्यापी, त्यो पुरा सर्वगुण सम्पन्न त कोही पनि छैन होला, केही पनि छैन होला। तर पनि हामीले कसरी म्यानेज गरेका छौँ भन्ने बारेमा हामीले अब शिक्षकहरूले विद्यार्थीलाई दिने जुन क्लासहरूमै र हामीले लाइन सुरु गर्दादेखि नै विद्यार्थीहरूलाई दिने जुन एउटा नीति, नैतिक शिक्षाका कुराहरू, अनुशासनका कुराहरू, विद्यार्थीभित्रको चाहिँ मेलमिलापको वातावरणको जुन हामीले गरिरहेछौँ त्यसले अहिलेसम्म चाहिँ ठुला द्वन्द्वहरू छैनन्, चलाइराखेका छौँ, त्यस्तो भइरहेछ।
भनेपछि काउन्सिलिङ क्लासेसहरू चलाइरहनु भएको छ, मोटिभेसनल क्लासेसहरू चलाइरहनु भएको छ। र यो ड्रप आउट कस्तो छ? जति एडमिसन भयो अहिले कति भयो एडमिसन हुन्छन्, अब ड्रप आउटको रेट कस्तो छ गगन माविको?
ड्रपआउट हाम्रोमा छैन सर।
ड्रप आउट छँदै छैन होइन। अब जस्तो अहिले यो वर्ष हाम्रो चाहिँ त्यो 44जना विद्यार्थीहरू गोगन मावि छोडेर अन्यत्र गएको रेकर्ड छ।
कहाँ गयो त्यो? निजी विद्यालयमा गयो कि सामुदायिक विद्यालयमै गए जस्तो लाग्छ?
त्यो चाहिँ कतिपय बसाइँ सराइका कारणले अब जस्तो बाहिरबाट आएर यहाँ काम गरेका छ अभिभावकहरू, अनि उनीहरू आफ्नो एउटा परिस्थितिले अर्कातिर सर्छ, त्यो हिसाबले पनि त्यो 44जनामा आधा आधी विद्यार्थीहरू त्यसरी गर्छन् भने आधा आधी विद्यार्थीहरू आफ्नो स्वेच्छाले पनि त जान सक्ने नै भए। त्यो एकदमै थोरै हो जस्तो लाग्छ मलाई, त्यति ठुलो अप्ठ्यारो हामीसँग छैन। यो वर्ष मैले सरलाई त्यही जोड्दै थिएँ, यो वर्ष हाम्रो 196जनाले क्लास 10बाट एसई दिएका हुन्, 196जना, करिब 200जना।
निजी विद्यालयबाट कतिको विद्यार्थी भर्ना हुन आउँछन् हजुरकोमा?
त्यो विद्यार्थी हाम्रो निजी र वरिपरिका विद्यालयहरूबाटै आएर त्यसलाई चाहिँ भनौँ न परिपूर्ति र अलिकति प्लस हरेक वर्ष केही विद्यार्थीहरू प्लस हुँदै जाने क्रममा त्यसरी नै बढिरहेछ।
अनि 12मा कति विद्यार्थीले परीक्षा दिएका छन् अहिले?
12मा हाम्रो त्यही करिब 500जना विद्यार्थी हो, के 11 र 12मा 500जना विद्यार्थी हो, 192जना 11मा छ र बाँकी विद्यार्थी 12मा हो, तिनले परीक्षा दिएका छन्। अब हामी 11मा त्यो फेरि भर्ना हुन आउने विद्यार्थीबाट त्यो पास आउट हुने विद्यार्थीको सङ्ख्या चाहिँ परिपूर्ति भइरहेछ, हुन्छ,
कति अपेक्षा गर्नुहुन्छ रिजल्ट विगतलाई हेर्दा अहिलेको रिजल्ट पनि राम्रै आउला आशा?
राम्रै हुन्छ।
अनि के छ अब त केही दिनमा रिजल्ट पब्लिस हुँदैछ होइन, अब यो एससीको नतिजा आउँदैछ, के छ यहाँको विद्यालयमा भर्ना हुन आउने अभिभावकहरू जो जो आफ्ना बच्चा लिएर आउनुहुन्छ, के छ भर्नाको प्रक्रियाको बारेमा पनि भनिदिनुहुन्छ कि सर केही कुरा?
एसईको रिजल्ट चाहिँ आउनेछ। हजुर हजुर। भर्नाको प्रक्रियाको बारेमा हाम्रो त्यस्तो अप्ठ्यारो केही पनि छैन। हामीले चाहिँ जब रिजल्ट प्रकाशित भएको भोलिपल्टबाट हामीले त्यो आवेदन फारम खोल्छौँ। आवेदन फारममा एकदमै त्यो एउटा विद्यार्थीले सहज तरिकाले पाउँछ, त्यस्तो शुल्क तिरेर धेरै झन्झट पनि छैन। अनि उनीहरूले भरेर छोड्छन्। त्यसको एक हप्तापछि हामीले इन्ट्रान्स एक्जाम भनेर राखेका हुन्छौँ, परीक्षा दिन्छन्। त्यो परीक्षा पछाडि लिखित दिएर निस्केपछि हामीले एउटा खालको इन्टरभ्यू भनेर राखेका हुन्छौँ। त्यसले चाहिँ विद्यार्थीहरूका व्यक्तिगत घरायसी र उनीहरूको आनी बानी आचरण बुझ्न हामीलाई सजिलो हुन्छ। त्यसपछि हामी भर्ना प्रक्रिया लिन्छौँ, त्यो सहज छ। र यसपटक हामीले अघि मैले भने जस्तै होटल म्यानेजमेन्टको क्लासहरू पनि सुरु गरेको हुनाले हजुरको यो टेलिभिजन मार्फत सम्पूर्ण अभिभावकहरूलाई त्यो विद्यालयमा आएर भर्ना गर्न र विद्यार्थीहरूलाई भर्ना भएर आफ्नो चाहिँ शिक्षा हासिल गरेर भविष्य बनाउन म अहिले यहीँबाटै आह्वान गर्दछु।
फी कस्तो छ 11-12 को कन्टेक्स्टमा?
फी एकदमै सहज छ सर, हामीले अरू विद्यालयहरूमा भन्दा एकदमै सहज तरिकाले ल्याएका छौँ, कुनै अप्ठ्यारो छैन। हामीले त्यो कोही कोही त्यस्तो घरायसी परिस्थितिले अप्ठ्यारो परेर फी तिर्न गाह्रो भएका विद्यार्थीहरूलाई उहाँहरूले यदि त्यस्तो परिस्थिति देख्नुभयो र हामीले देखाउनु भयो र हामीले पनि घरसँग सम्पर्क गर्दा उहाँहरूको परिस्थिति अप्ठ्यारै हो भन्ने लाग्यो भने हामीले फ्रीमा पनि पढाइदिएका छौँ।
भनेपछि स्कलर्सको व्यवस्था त छँदैछ, त्यो के छ क्याटेगोरी छ, त्यही क्राइटेरियाहरू छ त्यसमा?
छ छ छ। एउटा क्राइटेरिया हामीले चाहिँ यो एसईमा राम्रो नम्बर ल्याउनेहरूलाई भनेर राखेका हुन्छौँ, त्यो हाम्रो ब्रोसरमै आउँछ। त्यो विद्यार्थीलाई हामीले इन्ट्रान्स एक्जामभन्दा अगाडि जुन आवेदन दिँदा नै यो यो छ भनेर विद्यालयको गेटदेखि लिएर सबैतिर नोटिस दिएका हुन्छ। अर्को चाहिँ हाम्रो त्यो इन्ट्रान्स टपरहरूलाई फर्स्ट सेकेन्ड थर्डलाई पनि दिएका हुन्छौँ। र अर्को हामीले के गरेका छौँ भने हरेक टर्मिनल इक्जामहरूमा फर्स्ट सेकेन्ड हुन आउने विद्यार्थीहरूलाई पनि केही आर्थिक सहुलियत दिने गरी फीलाई डिस्काउन्ट गरिदिने गरेका छौँ।
जस्तो अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ सर, के छ हजुरलाई भन्न मन लागेको आम दर्शकहरूलाई, अभिभावकज्यूहरूलाई, शिक्षाप्रेमी महानुभावहरूलाई अथवा समग्र विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, त्यस्तो मैले छुट्टै भन्ने भन्दा नि गोगन माध्यमिक बिद्यालयले अहिलेसम्म जे खालको वातावरण र कार्यक्रमहरू लिएर आएको छ, यहाँहरू सबैले अभिभावक, विद्यार्थी, समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी, राजनीतिकर्मी, उद्योग व्यवसायी सबैले सहयोग गरेर विद्यालय अहिलेसम्म त्यो अवस्थामा आइपुगेको र आगामी दिनहरूमा पनि त्यस्तो हुने नै छ। सरकारी कार्यालयले पनि अहिलेसम्म एउटा हामीलाई माया नै मानिराख्नु भएको छ, त्यो माया पाइराखिन्छ भन्ने नै लाग्छ। र गोगन माविमा भर्ना भएर पढ्न आउनलाई एकदमै ढुक्क भएर आउनुहोस्। हामीले शिक्षा राज्यले तोकेको पाठ्यक्रमको आधारमा समाजले र समुदायले खोजेको हिसाबले हामी अब्बल शिक्षा प्रदान गर्छौँ, समुदायले सहयोग गरेकै छ। त्यसैले तपाईँको बच्चाहरूको भविष्य कतै गोगनमा भर्ना गर्दा तलमाथि पर्छ कि भनेर अहिलेसम्म सोच्नु भएको छैन। अब नि नसोचिकन ढुक्क भएर आफ्नो बच्चा ल्याउन अभिभावकलाई पनि म अनुरोध गर्दछु र विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यस्तो नसोचिकन आएर भर्ना हुन, पढ्न र अब त्यो अनुशासित तरिकाले आउँदा जाँदा अहिलेसम्म जसरी खुसी भएर पढेर गइरहेछन्, भविष्यमा पनि हामीले त्यो वातावरण दिन्छौँ भनेर म सबैलाई अनुरोध गर्न चाहन्छु।
हस् त, आफ्नो अत्यन्त कार्यव्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोमा आएर आफ्ना सारगर्भित विचारहरू राखिदिनु भयो, समग्र गोगन माविको शिक्षाको गुणस्तरको बारेमा कुरा गरिदिनु भयो, आम दर्शकहरूलाई जानकारी गराइदिनु भयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद निर्मल सरलाई पनि। अब यो फेवा टेलिभिजनमा बोलाएर मैले मेरा आफ्ना र विद्यालयको तर्फका जे कुराहरू राख्न एउटा अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यो गोगन माध्यमिक तर्फबाट चाहिँ मैले बोलेका कुराहरू फेवा टेलिभिजन हेर्ने जुन समस्त दर्शकहरू हुनुहुन्छ, विद्यार्थी, अभिभावकहरू, शिक्षकहरू, कर्मचारीहरू, जे जे समुदायमा बस्ने साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फत सम्पूर्ण विद्यार्थी र अभिभावकलाई गोगन माविको तर्फका कुराहरू पुगोस्। मैले यही नै तरिकाले सरलाई पनि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्थ्यो गोगन माध्यमिक विद्यालयका प्रधानाध्यापक मोहन राज बरालज्यू। उहाँसँग रहेर हामी समग्र गोगन माध्यमिक विद्यालयले प्रदान गरेको शिक्षाको बारेमा कुराकानी गऱ्यौँ। अर्को हप्ता हामी अर्का व्यक्तित्वसँग उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक मित्र सुन्दरलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता निर्मल सोती पनि बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार। फेवा टेलिभिजन हेर्दै रहनुहोला।